नमस्कार साथीहरू, म आज एउटा महत्त्वपूर्ण भिडियो ल्याएर उपस्थित भएको छु। म हुँ कृष्ण पीडित शर्मा। आज हजुरहरूलाई एउटा भिडियो देखाउन गइरहेको छु, जो भिडियोमा 100% यो भिडियोले काम गरेर देखाउनेछ। कृपया अहिलेसम्म मेरो युट्युब च्यानल सुर्खेत म्युजिक प्रालीलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र हाम्रो साथमा जोडिनुहोला। म यस्ता यस्ता रमाइला र महत्त्वपूर्ण भिडियोहरू ल्याएर सदा सदा उपस्थित हुनेछु। आजको विषयमा मैले एउटा भिडियो ल्याएर आएको छु। खास यसको कुरातर्फ जाउँ। भिडियोको बारेमा तपाईलाई भन्नुपर्दा, जसमा आजको यस भिडियोमा रहेको छ, हजुरहरू कुनै घुम्दा या यात्रा गर्दा हजुरहरूसँग नेट ब्यालेन्स नहुन सक्छ, त्यस्तो बेलामा काम लाग्ने चिज हो, जसको मद्दतले अहिले हजुरले पहिले नै यो सेटिङ गरेर आफ्नो फोनमा इन्स्टल गरेर राख्नुहोला। म आज त्यही हजुरहरूलाई देखाउन गइरहेको छु। ल म आफ्नो विषयवस्तुतर्फ लाग्छु है। वाइफाई ह्याकर रहेको छ। वाइफाई ह्याक गरेर आफूले युज गर्न सकिन्छ, त्यस्तो भिडियोलाई म हजुरहरूलाई देखाउन गइरहेको छु। यसको लागि फर्स्टमा आफूले आउनुपर्ने हुन्छ, आफ्नो मोबाइलको प्ले स्टोरमा आउनुपर्ने हुन्छ। ल म पनि आइसकेको छु। गुगलमा यहाँ आउनुहोला, सर्च बारमा लेख्नुहोला wifi, WIFI, wifi master, MAS, wifi master के फर्स्टमा आइसकेको छ। यसको आइकन देख्न सक्नुहुन्छ राम्रो तरिकाले, यो रहेको छ। कृपया साथीहरू, मैले पहिले नै इन्स्टल गरेको कारण यसलाई ओपन देखाइरहेछ। ठिक छ, म अब ब्याक आइहालेँ है। यो भिडियोको लागि म चाहिँ ब्याक आइहालेँ, हजुरहरूले हेर्दै राख्नुहोला। अब रहेको छ यहाँ छ, एमाजोनभन्दा माथिको आइकन रहेको छ वाइफाई मास्टर, त्यसलाई मैले क्लिक गर्छु है। ल यसमा टर्न अन वाइफाई स्क्यान हटस्पट भनिरहेको छ, त्यहाँ गर्नुहोला, यसलाई वान्स गर्नुहोला। यहाँ गरेर कसरी चलाउन सकिन्छ त? ल यसमा कनेक्टेड भनिरहेको छ, त्यहाँ गर्नुहोला। जस्तो कि यो हरियो अक्षरमा लेखिएकोलाई हजुरले ह्याक गर्न सक्नुहुन्छ, अन्यथा गर्न सक्नुहुन्न। त्यो भएर ल हेर्नु, यो चाहिँ ह्याक भइसकेको छ। यसलाई पनि मैले गरेर देखाउँछु। स्क्यान हुँदैछ, कनेक्टेड भइसकेको छ। माथि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ कनेक्टेड भइसकेको छ। र अर्को भिडियो अर्को पनि गरेर देखाउँछु। अर्को हरियो अक्षरमा लेखिरहेछ, त्यसलाई पनि म गरेर देखाउँछु। ल साथीहरू, यो पनि कनेक्ट भइसकेको छ। कृपया साथीहरू, यो भिडियो हजुरहरूलाई मन पर्यो भनेपछि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र ज्यादा ज्यादा सेयर गरेर साथ दिनुहोला। धन्यवाद।